ल सम्पूर्ण साथीहरूले आजको नयाँ भिडियोमा पनि हार्दिक स्वागत छ। आज पनि म मोरङ जिल्लाको यात्रामा छु अनि मोरङ जिल्लाको केही भागहरू घुमाउँदैछु म तपाईँलाई। आज पनि मिक्लाजुङ गाउँपालिकाको यो मदन भण्डारी राजमार्गमा रहेको यो नुनसरी पुलमा आइसकेको छु म यतिखेर। अनि यहाँबाट चाहिँ आज यसो जाने, यहाँबाट चाहिँ यो चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 पर्दो रहेछ। यो पर यो ठुलो जङ्गल कटेपछि चाहिँ ठ्याक्कै वडा नम्बर 5 आउँछ। म त्यतातिर यहाँबाट चाहिँ लगभग 5-6 किलोमिटर परको यात्रा गर्नु छ यहाँबाट। यहाँभन्दा अगाडि इलामबाट चाहिँ लगभग 6-7 किलोमिटरको यात्रा गरेर यहाँसम्म आइपुगेको छु। अनि यो चाहिँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका यो मदन भण्डारी राजमार्ग हो। खास यो पूर्व मेचीदेखि पश्चिम महाकाली जोड्ने यो मदन भण्डारी राजमार्गको यो मोरङ खण्डमा आज म यात्रा गरिरहेको छु, तपाईँलाई घुमाउँदैछु आज। यहाँबाट चाहिँ आज चाहिँ पर चाहिँ आफन्तहरूकोमा जानु छ, आफन्तहरूसँग भेटघाट। अनि त्यहाँ चाहिँ अब विशेष काम भएको हुनाले आज चाहिँ त्यता जान्छु। यो असारको दिनमा बाटो एकदमै गाह्रो छ है। यो अब यो कालो पत्रेहरू यस्तोहरू चाहिँ ठाउँ ठाउँ मात्रै हो। यो विशेष गरी यो पुलहरू चाहिँ लगभग ठुल्ठुला पुलहरू चाहिँ सकिएको छ यो एरियामा मदन भण्डारी राजमार्ग निर्माणको क्रममा। अनि यो पुलभन्दा अरू एरियामा चाहिँ अझै पनि क्लियर भइसकेको छैन, कालो पत्रेहरू भइसकेको छैन। त्यही भएर अलिक गाह्रो गाह्रै छ। पानी असारको दिनमा पानी परेको परेकै छ, बाटो चाहिँ अलिक अप्ठ्यारो छ। अब बाइक साइक छैन, हेर न साइकलको यात्रा, दुईजना डबल, त्यो पनि हाम्रो काकासँग हामी चाहिँ यात्रा गर्दैछौँ है। आज चाहिँ यो मदन भण्डारी राजमार्ग हुँदै यहाँबाट ठ्याक्कै पर मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 धानखेती भन्ने उता पर ठाउँमा चाहिँ हाम्रो आफन्तहरू हुनुहुन्छ, थुप्रै आफन्तहरू हुनुहुन्छ। अनि त्यहाँ चाहिँ आज विशेष गरी अब काका कसरी त्यो बहिनीहरूको चाहिँ अब त्यो छिन्ती विवाह सक्ने अरे, अब यसो सानोतिनो गरेर चाहिँ यो अब अलिक त्यस्तै किसिमको अब अप्ठ्यारो परिस्थिति आएको हुनाले चाहिँ अब सक्ने भन्ने कुरो भएको हुनाले चाहिँ हामी आज त्यता जाँदैछौँ है त। यहाँबाट उता कस्तो यात्रा हुन्छ। अनि यहाँबाट उँभो चाहिँ माथि रमिते, यता चुली पोखरी, यता माथि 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 यतातिरको थुप्रै भिडियोहरू छ। च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ रमाइलो ठाउँहरू मोरङ जिल्लाको पर्यटकीय स्थलहरूको भिडियोहरू च्यानलमा छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ है त। ल हामी यता जान्छौँ। ल यो नुनसरी पुल, यता नुनसरी खोला पुल, लम्बाइ 250 मिटर, स्पाम सङ्ख्या 5। यो चाहिँ एकदमै लामो पुल छ। यतातिर खोला यसरी बगेको छ। ल हामी चाहिँ ठ्याक्कै जङ्गल आइपुग्यौँ। अनि यहाँ ठ्याक्कै अगाडि यता पछाडि कान्छी चोक, तल उर्लाबारी मङ्गलबारीबाट ठ्याक्कै महेन्द्र राजमार्गबाट ठ्याक्कै माथि आउने। अनि माथि कता के भन्छ धोबिनी रमितेतिर जाने बाटो ठ्याक्कै पछाडिपट्टि पनि देख्दै हुनुहुन्छ। अनि यो चाहिँ मदन भण्डारी राजमार्ग। अनि चाहिँ ठ्याक्कै जङ्गल पस्यौँ हामी। यहाँ चाहिँ हिलो बाटो भएको हुनाले हामी चाहिँ अब हिँड्दैछौँ। बाटो कतै कतै ठिक छ, कतै कतै ठिक छैन। असारको महिना हो नि त, यो चाहिँ अब कालो पत्रे भइसकेको छैन, त्यही भएर बाटो अप्ठ्यारो अप्ठ्यारो छ। अब हामी लगभग 3-4 किलोमिटर जति होला यहाँदेखि बाँकी यात्रा यस्तै यस्तै हुन्छ हाम्रो, हेर्दै जाउँ। ल आइया, ल ठ्याक्कै हामी चाहिँ यता आइपुग्यौँ। अब यहाँबाट लगभग यता पश्चिम जानुपर्ने 3-4 किलोमिटर जति बाँकी होला। हामी चाहिँ आज गर्मीमा साइकलमा डबल आएको, एकदमै गाह्रो भयो नि हजुरहरू। कस्तो गर्मीको बेला बाइक किन्न नसकेर यस्तो हालत छ नि हजुरहरू हाम्रो त। अनि आज चाहिँ अब आया।
बाटो चाहिँ अलिक राम्रो राम्रै रहेछ अस्तिभन्दा। अस्ति चाहिँ निकै बिग्रेको थियो, फेरि बनाएछ। अहिले चाहिँ यो ट्र्याक्टरहरू टिपरहरू हिँड्दैन रहेछ, त्यही भएर अलिक ठिक ठिकै छ। असारको बेला भए पनि एक दुई ठाउँ चाहिँ हिलो भेट्यो। अनि यस्तै छ अब यो मदन भण्डारी राजमार्गको मोरङ खण्डमा आजको यात्रा हाम्रो। त जङ्गलको बिचबाट ठ्याक्कै यो जङ्गलको एरिया मात्रै ठ्याक्कै 4-5 किलोमिटर जति होला। अनि यहाँ चाहिँ बाटो अब कालो पत्रे बनाइसकेको छैन, यस्तै हिलो हिलो भाँसिने भाँसिने टाइपको छ। त्यही भएर साइकल त यति गाह्रो छ कि के भन्नु र। गर्मी फेरि त्यस्तै असारको बेला। अनि तैपनि आज चाहिँ अलिक शीतल छ है, घाम निस्किएको छैन, बादल लागिरहेछ, त्यही भएर मात्रै। टलापुरो घाम लागेको भए चाहिँ अघि नै म खुस्किसक्थेँ परतिर कता हो। अलिक शीतल शीतल छ। अब अलिक नजिक आएपछि चाहिँ अलिक सास आइरहेछ। अनि चाहिँ ठ्याक्कै यहाँ चाहिँ हामी जालीमाथि बसेर आराम गरिरहेछौँ। अब पर पुग्छौँ, आफन्तहरूसँग भेटघाट गर्छौँ, अनि चाहिँ आजको भिडियो सकिन्छ। भोलि के हुन्छ भोलि नै हेर्छौँ। ल अब हामी एकछिन बसेर लाग्छौँ यता पश्चिम। ल हामी चाहिँ आइपुग्न आँट्यो अब ठ्याक्कै यो पुल त अस्तितिर सकेको थिएन, अहिले पनि राम्रो चाहिँ सकेको छैन, तर यसो तर्न मिल्ने रहेछ। यस्तो आच्छा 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 आच्छा, पुल त यस्तो हालतको रहेछ यो। यसो दुःख सुख तर्न मिल्ने रहेछ। अब ठुलो खोला आउँदा काम त सकिएको त होइन। हामी चाहिँ पुग्न आँट्यौँ ठ्याक्कै यो परतिर, यही गाउँ देखिरहनु भएको छ, ठ्याक्कै यही गाउँमा हो। अलिक पर गएपछि अब पुगिन्छ ठ्याक्कै। आच्छा आच्छा आच्छा, यस्तो हालत पुलको हालत यस्तै छ। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यो। अब आयो आफन्तहरूसँग अलिक माथि भेटघाट भयो थुप्रै। यहाँ ठ्याक्कै यहाँ तलतिर आइपुग्न आँट्यो। अब आइ पानी पनि पर्न आँट्यो, अलि माथितिर बसियो। पानी पर्न आँट्यो। ल यस्तो रहेछ।